नमस्कार दर्शकवृन्द, फेरि पनि आइसकेको छु। This video is education purpose and analysis, investors awareness analysis, risk and reward in your decisions only भन्दै फेरि पनि हामीले हजुरहरूको live chat, live top chat, YouTube live, Nepal share market टेलिभिजनको live प्रस्तुतिमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। Let's begin with our top chat. आउनुहोस्, लेख्नुहोस् र हजुरहरूको एनालाइसिस प्राप्त गर्नुहोस्। 3जना वाचिङमा आइसक्नु भएको छ। लेख्नुहोस्, लेख्नुहोस्। रिफ्रेस। तेजेन्द्र सुवेदी फर्स्टमा आइपुग्नु भएको छ। अब फेरि एसजिएलको पालो। सरी, यसरी ब्रेक गर्नुपर्ने कारणहरू छन्, किन भन्दाखेरि लामो भिडियो बोरिङ हुने गर्दछन् र हजुरहरूले आफ्नो च्याट गरेको हिस्ट्री हेरेर पनि यो एनालाइसिसमा भाग लिन सक्नुहुनेछ। यो अब के छ भन्दाखेरि थोरै बढ्न सक्ने सम्भावनाहरू छन्, उचित रूपमा होस गरी अघि बढ्न हुन अनुरोध। एसजिएल सकिएको छ, अब अर्को लेख्नुहोस्, लेख्नुहोस्। बिओकेएल, thank you Nepal लेख्नु भएको छ। बिओकेएल र एमबिएल। बिओकेएल थोरै बढ्न सक्ने सम्भावनाहरू छन्, उचित रूपमा होस गरी अघि बढ्नुपर्ने है त। बिओकेएल। अब एमबिएल। एमबिएल थोरै बढ्न सक्ने भए तापनि थोरै घटिएको करेक्सनको फेजमा भएकोले अझै एक दिन जति लगाएर अनि फेरि बढ्ला। हुन त भोलि नै यसले सकारात्मक शक्ति देखाउने सम्भावना प्रबल भइसके तापनि पर्सि मात्र राम्रो ग्रोथ होला एमबिएल। अब फेरि अर्को एनसिसिबी, तेजेन्द्र। एनसिसिबी अगाडि गइसक्यो त मेरो मित्र। एनसिसिबी बढ्ने, थोरै बढ्ने है त, उचित रूपमा होस गर्न हुन अनुरोध। अझै बढ्ने, थोरै थोरै किन्नु हुन अनुरोध, उचित रूपमा होस गर्न हुन, होस गरिकन अघि बढ्न हुन अनुरोध है त। अब अर्को ज्योति नेउपानेजी, सर नमस्कार, हजुरलाई पनि नमस्कार छ। आरबिसिएल के छ? आरबिसिएल एकचोटि हेरौँ। आरबिसिएल बिग किट्टा, आरबिसिएल, आरबिसिएल राष्ट्रिय बिमा साइडवेज डाउन ट्रेन्डतर्फ थोरै रहने, एक दुई दिन कुर्न हुन अनुरोध है त आरबिसिएल चाहिँ। अब अर्को एसएलआइसिएल बाई कि होल्ड के होला सर? एसएलआइसिएल, एसएलआइसिएल थोरै घट्न सक्ने, केयर गर्नुहोला, सेफ साइडतर्फ लाग्नुपर्ने। बुल टु बुल मार्केटमा छ, एक दिन दुई दिन बढे तापनि फेरि यसको गिरावट रहन सक्ने सम्भावना छ, केयर गर्नुहोला। प्राइस हप्ता दुई हप्ता अगाडिकै हाई रेन्जमा पुगिसकेको रे सेल्स प्रेसर आउँदैछ, थोरै घट्न सक्ने। बाई चाहिँ एक दुई दिनमा मात्र गर्नुहोस्, अलिकति होस गर्नुपर्ने सम्म, तैपनि हजुरले उपयुक्त अनुसार चङ्खो भएर काम गर्नुहुन अनुरोध। ध्रुव लम्सालजी लेख्नुहुन्छ एसएलआइसिएल र एएलआइसिएल को सोध्नु भएको छ। एसएलआइसिएल सूर्य लाइफ, सूर्य लाइफ अनुसार यो घट्न सक्ने सम्भावनाहरू छन्, उचित रूपमा केयर गरिकन अघि बढ्न हुन अनुरोध छ है। अब एएलआइसिएल, एएलआइसिएल, एलआइसिएल पनि घट्न सक्ने सम्भावनाहरू छन्, उचित रूपमा होस गरी अघि बढ्न हुन अनुरोध। एनआइएल, एनआइएल बढ्न सक्ने सम्भावनाहरू छन्, बिस्तारै थोरै थोरै खरिद गर्दाखेरि उपयुक्त होला कि है। एसएलबिबिएल, एसएलबिबिएल साइडवेजकै क्रममा छ, आज र हिजोकै प्राइसतर्फ चाहिँ मुठभेड हुने। अब ट्रेन्ड्स के छ भनिसकेँ। सापकोटाजीको एनएलआइसी के छ? एनएलआइसी, एनएलआइसी, साइडवेजतर्फ लाग्न सक्ने सम्भावना। बसन्त पिआइसी घट्न सक्ने सम्भावनाहरू छन्, उचित रूपमा केयर गरी अघि बढ्नुहुन। ग्लोबल आइएमई थोरै बढ्न सक्ने, अघि नैको भिडियोहरू हेर्नुहोस् प्लिज, फर्स्ट भिडियोमा छ। सर, माइक्रो फाइनेन्स सब इन्डेक्स कतिसम्म करेक्सन आउला? Good question. MICRO micro finance, micro finance अब हजुरलाई भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, के भनौँ के भनौँ है। भोलि थोरै करेक्सन आउन सक्ने सम्भावनाहरू छन्, मन थामेर बस्नुहोला एक दिनमै। तर यसमा बायर चाहिँ गजबले आउँछ, भोलि नभए पर्सि चाहिँ यसको बुम बुम आउन सक्ने सम्भावना फेरि पनि माथितर्फ। उचित रूपमा होस गरी अगाडि बढ्नुहुन अनुरोध। माइक्रो भएकोले अझ होस गरी अघि बढ्नुपर्ने है त। अब अर्को ध्रुव लम्साल होइन, ह्याप्पी सुभाष सर नमस्कार। नमस्कार। यो पार्ट पार्ट किन मलाई त चक्कर नि लागिसक्यो, पहिला जस्तो एउटै एपिसोड नै ठिक थियो। गाह्रो छ नि दाइ, यहाँ घाँटी पनि दुख्छ अनि अरूलाई पनि धेरै लामो लामो भिडियो भयो भनेर धेरै कम्प्लेन आयो। अनि मानिसहरू मेरो ब्रोकरमा त तर्सिन्छन्, कति लामो लामो भिडियो हेर्नै सकेन भनेर। अनि त्यसैले हामीले ब्रेक गरेका हौँ। हजुरसँग बेल बटन छँदैछ, लगातार फटाफटी बेल बज्ने बित्तिकै झन् लेख्यो भने त झन् फर्स्टमा आउँछ नि। धेरै लेखेर मात्र के गर्नु साथीहरू, फेरि नयाँ नयाँ भिडियोहरू पनि हेर्नु पर्यो नि है। ह्याप्पी सुभाषजी, अझ अघिभन्दा पनि अगाडि आएको नि दाजु। फेरि फेरि यसरी चाहिँ अचम्म अचम्म तरिकाले काम गर्नुपर्छ नि दाजु। ध्रुव लम्साल लेख्नुहुन्छ धन्यवाद। हस्, हजुरलाई पनि welcome छ। यदि हजुर लाभान्वित हुनुहुन्छ भने कृपया नेपाल सेयर मार्केट यो टेलिभिजनलाई कृपया सेयर एकचोटि सबलाई गरिदिनुहोस् दाजु, प्लिज प्लिज प्लिज। हजुरको मेसेन्जर भाइबर जति छन् सबलाई चाहिँ यही हो मेरो धन्यवाद ज्ञापन हजुरलाई म अनि कृतज्ञ भएर नमस्कार फेरि पनि गर्छु, प्लिज गरिदिनु हुन अनुरोध छ है त। पुष्प उपाध्याय सर नमस्कार, हजुरलाई पनि नमस्कार, न्यानो अभिवादन। फेरि पनि आएँ है, ओके आउनुहोस्। एमएनबिबिएल, एमएनबिबिएल, ओइ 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 के भएको यो? एमएनबिबिएल घट्ने भए तापनि यो प्राइसमा चाहिँ साइडवेज रहेको छ, बिस्तारै यो बढ्ला, एक दुई दिनमा यसले आफ्नो फेरि माथिको जोड्ने तय गर्ने देखिन्छ। उपयुक्त रूपमा होस गरी अघि बढ्नुहोला। एमडिबी बढ्न सक्ने, थोरै थोरै बाय गर्दाखेरि उपयुक्त होला कि है। इडिबिएल, इडिबिएल गुड, एक्सेल डेभलपमेन्ट ब्याङ्कको त गजब, थोरै बाय गर्दाखेरि उपयुक्त होला, माथि जाने सम्भाव्यताहरू बढेको इडिबिएल है त। अब फेरि अर्कोतर्फ जाउँ। ह्याप्पी सुभाष, लाइभ च्याट गरे पनि पालो आउँदा आउँदै भिडियो इन्ड हुने। आइया, हजुरले कार्टुन लेख्यो, तै पनि छिटो पनि आउन सक्छ नि, अर्को फेरि आउँछ नि, किन धन्ना मान्नु, दुईपटक गइसक्यो हजुरको। रिटा श्रेष्ठ, स्वदेशी के गर्ने? स्वदेशी एसडब्लु एस स्वदेशी, स्वदेशी एसडिइएसआई रहेछ हैन, एसडिएसआई चाहिँ थोरै घट्न सक्ने सम्भावना, केयर गर्नुहुन अनुरोध। अब जिबिएलबिएस अघि नको भिडियोहरूमा हेर्नुहोला, किन नबढेको, जिबिएलबिएस किन नबढेको होला? फन्डामेन्टल्ली चाहिँ अलिकति चाहिँ यसमा चाहिँ थोरै गाह्रो हुने चाहिँ एनालाइसिस मानिसहरूको भएकोले हो, तर टेक्निकली डराउनु पर्दैन, बिस्तारै माथि माथि जान्छ, होप गर्नुहोला। Thank you Nepal लेख्नुहुन्छ जिबिबिएल।
जीबीबीएल बढ्न सक्ने सम्भावना। गरिमा विकास bank good for buy. हो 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 हो। जीबीबीएल बाई गर्दाखेरि उपयुक्त देखिन्छ, थोरै बाई गरौँ। यो अलिकति सरसर सरसर माथि जाँदै गर्छ। अर्को चाहिँ बेस सुनवार लेख्नु, सर गुड इभिनिङ, हजुरलाई पनि गुड इभिनिङ। नेप्से 1300मा आउँछ कि माथितिर जान्छ, 1400 कहिलेसम्म पुग्ला त? हजुरले यो प्रश्नको उत्तर आजको अन्तिम समयसम्म कुर्नुपर्छ। अर्को भिडियो पनि एक्जिक्युटिभ हुन बेर छैन है। आज त अबेरसम्म चाहिँ गरे गरे सबले साथ दिनुपर्छ। मलाई त लास्टमा साथ दिनेले मात्र थाहा पाउँछ के हुँदैछ भनेर। हेप्पी सुभाषजी, अनि भिडियो टाइटलमा डेट राख्ने गर्नुहोस्, लाइभ छुटेको बेला भोलि हेर्दा जहिले कन्फ्युज हुन्छ। डेट छ तर कहिलेकाहीँ चाहिँ कन्फ्युज म पनि हुन्छु। सकेसम्म राखेको छु, हेर्नु होला, त्यसमा डेट छ है त। माइक्रो फाइनेन्स, कमल पन्थी लेख्नुहुन्छ, micro finance second quarter better आउँछ, मेरो फाइनेन्स इन्डेक्स के देख्नुहुन्छ? के हो मेरो finance? Micro finance second quarter better आउँछ, मेरो फाइनेन्स इन्डेक्स के देखाउँछ? फाइनेन्स इन्डेक्स हेर्नु कि मेरो माइक्रो फाइनेन्स, बुझ्दै बुझेन मैले। Micro finance second quarter better आउँछ, आउँछ, राम्रो आउँछ, ल आउँछ। माइक्रो फाइनेन्स इन्डेक्स के देख्नुहुन्छ? बुम भनिसकेँ है सेक्रेटली। उचित रूपमा हजुरहरूले पनि होस गरी काम गर्नुहुन अनुरोध छ। मानबहादुर मल्ल सर, एनटिसी चाहिँ अझै पनि गिरावट आउन सक्ने सम्भावना, थोरै चाहिँ यो अझै घटेमा चाहिँ थोरै थोरै उठाइराख्दाखेरि राम्रो होला कि, र बिस्तारै चाहिँ यसले चाहिँ आफ्नो रङ परिवर्तन गर्ने समय चाहिँ छिट्टै आउँदै होला, एक दुई दिन अझै कुर्नलाई भन्छ है त। नबिल बिस्तारै बढ्ने, थोरै थोरै बाई गर्दाखेरि उपयुक्त। एनएमबी थोरै थोरै बाई गर्दाखेरि उपयुक्त। नबिलको सट्टा त्यही आयो कि क्या हो? नबिल एनएमबी सेम सेम छ रहेछ। अब जिबिआइएमई अघि नैको भिडियोमा गइसकेको छ। जिबिआइएमई थोरै बढ्ने है, बाई गर्न सके गर्नुहोस्, थोरै थोरै गर्दाखेरि फरक नपर्ला है त। सर हाइड्रोले डुबायो यो सेक्टर, कहिले बुम बुम होला? सिएचसिएल र SHPS sell buy hold please. CHCL थोरै घट्न सक्ने अझै सम्भावना। एसएचपिसी साइडवेज लाग्न सक्ने सम्भावना। ओभरअल हाइड्रोको हेरौँ। हाइड्रो, ओ my God, आमामामामा, भनौँ कि नभनौँ भयो मलाई त। ठिक पोइन्टमा आइसकेको छ। अब भोलिदेखि बी दुईटा ओ देखिने अनि एम, भोलि नभए पर्सिदेखि है त हाइड्रो समात्न जाने कि हामी पनि, तैपनि होस गर्न हुन अनुरोध। मैले लामो लामो भिडियो के भन्छ के लाइन तानेर हेर्दिनँ, थोरै थोरै चाहिँ लाइन तानेर हेर्छु। टुकु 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 टुकु। अझै चाहिँ एक दुई दिन चाहिँ खस्न सक्ने सम्भावनाहरू रहन्छन्, कृपया केयर गर्नुहोला हाइड्रो। तर एक दुई दिनमा भने यसले आफ्नो रङ बदल्दै बदल्दै चाहिँ यसले डोमिनेटिङ लाइन चाहिँ पार गर्न सकिएन। यो एउटा डेन्जरस चिज हो, यो कति डोमिनेट रहन्छ भनेर। तैपनि यो डोमिनेटिङ लाइनमा यो थोरै चाहिँ रहे तापनि म्याक्सिमम् अब एक हप्ताभित्र BOOM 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 चाहिँ भएरै छोड्न सक्ने अवस्था छ। इनकेस अरूले भन्छ नि यति त यो 1200 भन्दा पनि फेरि नेप्से तल आउँछ, कहाँ आउँछ, यो हाइड्रोले सपोर्ट गर्न आउँछ नि। ल अनि पावर आएपछि त यो त दौड्या दौडे हात्ती घोडा किसीले पनि समात्न सक्दैन। ह्याप्पी सुभाषजी, पार्ट पार्ट गर्दा भ्युवरहरू स्वात्तै घट्ने रहेछ। स्वात्तै घटे पनि के गर्ने दाजु, अघि नै 50 थियो, अब 34। बिस्तारै चाहिँ अरूलाई ट्रेन हुँदै आउला अनि बिस्तारै चाहिँ बढ्ला दाजु, है त। तैपनि यो टुक्रा टुक्रै गर्नलाई चाहिँ हाम्रो युट्युब दाजुले पनि भनेको हुनाले गर्नु परेको पनि हो, के गर्ने, युट्युबमा लामो भिडियो नराख भनेर ल्याउँछ, के गर्ने। युट्युब दाजुलाई पनि मनाउनु परेको, के गर्ने। ह्याप्पी सुभाषजी, मैले भए एपिसोड एउटै गरौँ, बरु जति ब्रेक चाहिन्छ लिनुहोस्, बरु हामी कुरिरहन्छौँ। त्यो पनि ठिकै छ, मैले एकचोटि एनालाइसिस गर्छु त्यसपछि है त। तैपनि हजुरलाई टुक्रा टुक्रा गरे पनि एउटा दुइटा क्लिक त हो नि, त्यसपछि त फेरि पत्ता लागिहाल्यो नि। नेत्र सिटौला सर, लास्टसम्म नाइ वेट गर्नु है, your good jobs रे। हस्, हजुरले वेट गर्नुहोस्, धन्यवाद छ। अनि अरूलाई पनि सेयर गर्नुहोला। अरू धेरैले मलाई चाहिँ इमेल पनि पठाउनु भएको रहेछ, 5-10वटा चाहिँ इमेलै आफैले मिहिनेत गरेर पठाउनु भएको पनि देखेँ। र धेरैले चाहिँ त्यो हाम्रो अब मैले चाहिँ रेट पनि लेखिदिएको छु, आफ्नो चाहिँ होम ट्युसन जस्तो चाहिँ लिन चाहेमा अहिलेसम्म मैले फेरि इमेल त खोजेको छैन, खोलेको छैन। तैपनि धेरैजना पोजिटिभ हुँदो रहेछ र धेरैले हेल्प गर्नुभएकोमा चाहिँ धन्यवाद पनि ज्ञापन गर्नुभएकोले मलाई पनि उत्साह लागिरहेको छ। एकदमै थोरै पुँजी भएका साथीहरूले पनि रिप्लाई गर्नुभएको रहेछ, इमेल गर्नुभएको रहेछ। मलाई त निकै हर्ष लाग्यो, खुसी लाग्यो कि बियरिस ट्रेन्डमा चाहिँ ब्याङ्क्रप्टेड भएका, बियरिस ट्रेन्डमा चाहिँ ब्याङ्क्रप्टेड भएकाहरू पनि मेरो उत्साहले, मेरो प्रोत्साहनले मानिसहरूले लगानी गरेर कमसे कम चाहिँ केही एमाउन्ट भए पनि जोहो गर्न सकेका छन् र धेरै डुबेकाहरूले पनि केही ब्याज आम्दानी या त आफ्नो लसेस रिकभर गर्नलाई सहयोग पुगेको कुरा पनि बताएका छन् र उनीहरूको नाम चाहिँ मोबाइलभित्र छ, भनिराख्नै पर्छ जस्तो लागेन, पछि पछि पनि म उहाँहरूको नाम पनि भनौँला है त। आजको लागि फटाफटी अगाडि नै बढ्नेतर्फ लागेँ। 35 जनाभन्दा माथि आइसकेको छ, भिडियो कन्टिन्यू रहनेछ। अब पिइएफ नेप्सेमा फेरि बिस्तारै कोही कोही कन्फिडेन्ट देखिएन, किन होला सर भनेर लेख्नुभएको छ ह्याप्पी सुभाषजी। नेप्सेमा कन्फिडेन्ट कहाँ छैन र, नेप्सेमा त टन्नै कन्फिडेन्ट छ नि। लास्टसम्म हेर्नुहोस् न, मैले भनिहाल्छु नेप्से अब कहाँ पुग्छ। नेप्सेमा लामो लामो चाहिँ त्यो लाइन तान्नेहरूले गर्दाखेरि मान्छेहरूको दिमाग घुमेको छ। मैले ठिक गरिदिन्छु, आउनु, सबलाई चाहिँ बोलाउनु, सबलाई सेयर गर्नुहोस् न, मैले फेरि चाहिँ सही ठाउँमा ल्याइदिन्छु, नेप्सेको गति सही स्थानमा ल्याइदिनेछु, सबैलाई पोजिटिभिटीमा ल्याइदिनेछु। हामी पोजिटिभ भएर अघि बढ्न सकिन्छ, नेगेटिभ भएर कहाँ हुन्छ र, कसलाई फाइदा मिल्छ र? लगानी गर्नेलाई नै फाइदा मिल्दैन, बेच्नेलाई नै फाइदा मिल्दैन, कुरा कुरै हुन्छ, हो कि होइन? ल दाजु ल भन्नुहोस् त। पिइएफ एचपिपिएल कता झाला हौ सर भनेर लेख्नु भएको छ। पिइएफ मरो, HPPL Himalayan power partners limited थोरै चाहिँ घट्न सक्ने सम्भावनाहरू छन्, उचित रूपमा केयर गर्नुहुन अनुरोध छ। सेल्सै गर्नलाई भन्न सकिन्न, कुर्नलाई चाहिँ मैले मात्र भन्न सक्छु। उचित रूपमा हजुरले पनि होस जगाइकन काम गर्नुहुन अनुरोध। अमृत शर्मा, एनएलआइसिएल, एनएलआइसिएल चाहिँ घट्न सक्ने सम्भावना छन्, केयर गर्नुहोला।
थोरै चाहिँ एक दुई दिनको गिरावटपछि मात्र यसले चाहिँ फेरि रङ बदल्ने सम्भावना है त। उचित रूपमा होस गर्नुहुन अनुरोध छ। यसमा पनि म निक्यु डङ्गोल लेख्नु सर एसपिडिएल के के छ अवस्था? SPDL scenery power developers company 100सम्म त आइसकेको रहेछ त। यो त बिस्तारै बुम बुम भएर बसेको रहेछ त। हजुरले अहिलेसम्म किन लुकाइराख्नु भएको? अलि छिटो आउनु पर्दैन अनलाइन? अरू हाइड्रोमा निराश भएको अरूलाई देखाइदिन्थेँ नि मैले। Hydro power boom, SPDL boom, boom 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 boom. SPDL बुममा छ। ह्याप्पी, बी ह्याप्पी, अझै बढ्न सक्छ। उचित रूपमा थोरै थोरै अझै बाय गर्दाखेरि फरक नपर्ला कि? उचित रूपमा होस गरिकन अघि बढ्न हुन अनुरोध छ। एसपिडिएल बिपिसिएल किन नबढेको हो? बिपिसिएल चाहिँ डाउन ट्रेन्डमा छ अनि कहाँ बढ्छ र? अझै पनि टाइम लाग्ला कि। बिपिसिएल को अलिक खटपट छ भनेर मैले पहिले नै भनेको थिएँ, हजुरहरूले सुन्दै सुनेन, के गर्ने त? अब पर्यो होला, के गर्ने? यो अब माथि उड्न यति गाह्रो छ, यति गाह्रो छ कि अझै पनि यो 3-4 महिना अझै लाग्न सक्छ, मैले भनेको होइन। तैपनि अहिले रिसेन्टली चाहिँ यो अहिले बढ्न सक्ने चाहिँ देखाएको छ है। अलिअलि चाहिँ बढ्छ, अलिअलि, जहिले पनि घट्ने त होइन नि सेयर, होइन? ह्याप्पी सुभाषी सरको इमेल के हो? Nepal share market at the rate Nepal share market TV, TV T र भी होइन, यो सबै चाहिँ स्मल लेटरमा लेख्ने, नेपाल सेयर मार्केट अनि टेलिभिजनको चाहिँ टी र भी गर्ने अनि @gmail.com। म पछि फेरि लेखिदिन्छु है त, यो फेरि सबैको जाला भनेर मात्र डर हो। ह्याप्पी सुभाषजी इमेल खोज्नु भएको होइन, मैले फेरि तल लेखेँ है त, NEPL Nepal share market TV at the rate gmail.com। निस्क्यौँ यो ल। हजुरहरूले पोजिटिभिटी बढाएको कारणले मैले ब्रेक गरेन, अलिकति मात्र छन्। सिजेड बिआइएल, सिजेड बिआइएल तर 25मा चाहिँ कट अफ हुन सक्छ, अहिले 22 भएको छ। सिटिजन चाहिँ घट्न सक्ने सम्भावना है त, केयर गर्नुहुन अनुरोध छ। एनएचपिसी घट्न सक्ने सम्भावना, केयर गर्नुहुन अनुरोध छ। अब टुमारो नेप्से अप ट्रेन्डमा रहने छ कि डाउन ट्रेन्डमा भन्नु दिनुहोला। हुन्छ, अलिकति कुर्नुहोस्, अर्को भिडियो मात्र होला कि हामीले आज फोर्थ पार्टसम्म गर्ला जस्तो छ। आज लगातार जाँदैछ मेरो, अझ अलिकति खोकी निको भएछ। Thank you Nepal. Citizen bank के होला सर? सिटिजन हेरिसके, भर्खरै मात्र गएको, हेर्नुहोस् ल। सृजन देवकोटा, हिमाल दोलखा हाइड्रो पावर आइपिओले डुबाउला जस्तो नेप्सेमा, कहिले लिस्टेड होला, टेन्सन भइरहेछ सर। किनिसकेकोमा किन डराउनु त? आयो आयो नि, के त, बुल ट्रेनमा आएपछि त त्यो पनि पचाएर पक्का पक् खाएर जान्छ। ह्याप्पी सुभाषजी, भोलिबाट यो च्यानल हरेक सेयर फोरममा आउनेछ, अब सुपर हिट बनाउनु पर्छ एनएसएम टिभीलाई। हस्, thank you happy Subhash दाई, धेरै धेरै धन्यवाद छ। हजुरले यो इमेलमा पठाउनुहोस्, म हजुरलाई नम्बर पठाउनेछु। कतिपयले मेरो नम्बर पाइसकेका पनि छन् है त। अब भने मेरो मोबाइल नै दिनेछु है त, है त, है त, है त। उचित रूपमा होस गरी हजुरले पनि माया गरिकन अझ अरूलाई चाहिँ सेयर गर्नुहुन अनुरोध छ है त। ह्याप्पी सुभाषजी, फेरि फोरमको एडमिनहरूले पो ब्लक गर्ने हो कि धेरै सेयर गर्यो भनेर?
हजुरले पनि एउटा फोरम खोलिदिनुहोस् न, अनि हजुरकोमा पनि हजुरले राख्नुहोस्, अरू सबलाई चाहिँ एड गर्नुहोस्, एड गराउनुहोस्, अरूलाई पठाउनुहोस्, हजुरको पनि एउटा फोरम होस् न है त। शान्ता बान्टा लेख्नुहुन्छ एलएलबिएस, एलएलबी, एलआइबिएस, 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 म अरू छैन। एलएलबिएस, एलआइसिएन, एलबिएल बुझेन। शान्ता बान्टा, शान्ता बान्टा फेरि लेख्नुहोस्, कस्तो नाम लेख्नु बान्टा, शान्ता बान्टा। मैले भिडियो ब्रेक गर्न लागेको छु। आइआइबिएस, आइआइबिएस पाएन। बाँकी नेप्से एनालाइसिस अझै बाँकी रहेको छ दाजुहरू है। मैले फेरि भिडियो ब्रेक गर्दैछु, 25 मिनट लागिसकेको छ। कृपया बेस सुनुवार, शान्ता बान्टा, एलएलबिएस रहेछ। एलएलबिएसको लागि अर्कोमा हेर्नुहोस्, आरएचपिसी होइन, आरएचपिसी अर्कोमा हेर्नुहोस् है त, आरएसपिसी एलएलबिएस होइन। ल अहिले फेरि म गएँ है त, फेरि 1 मिनट कुर्नुहोस् र फेरि आइहाल्छ है त, हजुरको होम पेजमै आउँछ। 5 4 3 2 1, bye bye. अर्कोमा आउनुहोस् कृष्ण पन्तजी है त। र 47जना सबैलाई पनि अलिकति फेरि मिहिनेत गर्नुहोस्, आइहाल्छ 1-2 दिनमा चाहिँ हजुरहरूलाई बानी रहला। जीवनराजजी पनि अर्कोमा आउनुहोस् ल। अहिले यो भिडियो चाहिँ कट लाइनमा जाँदै।